नमस्कार, म भरत विश्वकर्मा। सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा दुई मन्त्री थपिएका छन्। आइतबार राष्ट्रपति भवन शीतल निवासमा बब्लु गुप्ता र डाक्टर सुधा शर्मा गौतमले पद तथा गोपनीयताको शपथ लिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तथा गुप्तालाई युवा तथा खेलकुद मन्त्रीको रूपमा शपथ दिलाएका छन्। यो सँगै मन्त्री परिषद 10 सदस्य बनेको छ। गत भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्कीले आइतबार तेस्रो पटक मन्त्री परिषद विस्तार गरेकी हुन्। आजै खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठ समेत मन्त्री हुने भनिए पनि उनीहरूबारे विवाद बाहिरिएपछि शपथ रोकिएको छ। दलित अभियन्ताका रूपमा आफूलाई चिनाउने खगेन्द्र सुनार विरुद्ध जिल्लादेखि सर्वोच्च अदालतसम्म मुद्दा विचाराधीन रहेको पाइएको छ। चौतर्फी आलोचनापछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा सिफारिस भएका खगेन्द्र सुनारको नाम मन्त्रीको सूचीबाट काटिएको थियो। प्रधानमन्त्री कार्कीले सुनार सहित अन्य 3 जनालाई मन्त्री बनाउन सिफारिस गरेकी थिइन्। तर सुनार विरुद्ध विभिन्न अभियोगमा मुद्दा दर्ता भएको र उनी प्रहरीको फरार सूचीमा रहेको भन्दै सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएको थियो। विवादित छवि भएका सुनारलाई मन्त्री बनाउँदा हुन सक्ने सम्भावित समस्यालाई ध्यानमा राख्दै उनको नाम काटिएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। खगेन्द्र सुनारलाई चिन्नेहरूले उनी विरुद्ध सुर्खेत र काभ्रेबाट जारी भएको पक्राउ पुर्जी तथा उनको एक महिला अधिवक्ता विरुद्ध लेखेको फेसबुक स्ट्याटस सार्वजनिक गर्दै सरकारको आलोचना गरेका थिए। सोही कारण उनको नाम मन्त्रीको सूचीबाट काटिएको हो। उनी विरुद्ध सुर्खेत जिल्ला अदालतमा स्वास्थ्य संस्था तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात सम्बन्धी मुद्दा परेपछि अदालतले 2081 साल असार 21 गते पक्राउ पुर्जी जारी गरेको थियो। अदालतको अपहेलना, अपशब्द र विद्युतीय कारोबारको आरोप लागेका सुनार काभ्रे प्लाञ्चोक जिल्ला अदालतको फरार सूचीमा समेत रहेका थिए। जिल्ला प्रहरी कार्यालय काभ्रेले अनुसन्धानका क्रममा समय सीमाभित्र पक्राउ गर्न नसकेपछि पक्राउ बिना नै जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। अदालतको अपहेलना सम्बन्धी मुद्दा भएको हुनाले अदालत आफैले सुनार विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। अहिले पनि सुनार फरारकै सूचीमा रहेका छन्। खगेन्द्र दलित अधिकारको पक्षमा पटक पटक धरना, प्रदर्शन र आन्दोलनमा सहभागी थिए। उनले काठमाडौँमा नेल लगाएर गरेको प्रदर्शनले मिडियामा राम्रै स्थान पाएको थियो। 2077 जेठ 11 गते रुकुम पश्चिम जाजरकोटमा नवराज विक सहित 6 जनाको हत्या लगत्तै खगेन्द्रले जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमको गेटमा भोकै सुतेर आन्दोलन समेत गरेको थिए। यति मात्र होइन, सुनारले वैदेशिक रोजगारमा कामदार पठाउने नाममा पनि म्यानपावर कम्पनी खोलेर ठगी गरेको पाइएको छ। म्यानपावर कम्पनी खोलेका उनले नचलेपछि एक वर्षमा बन्द गराएका थिए। उनले म्यानपावर कम्पनी खोलेर 2077 सालमा विभिन्न देश पठाउने भन्दै 5 देखि 15 हजारसम्म विभिन्न व्यक्तिसँग रकम वसुली गरेर फिर्ता नगरेपछि उनी विरुद्ध ठगीको उजुरी परेको थियो। पीडितको उजुरीका आधारमा प्रहरीले उनलाई पक्राउ गरेर वैदेशिक रोजगार विभागमा बुझाएको थियो। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सिफारिस भएका गणपतिलाल श्रेष्ठको पनि शपथ रोकिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री बन्नका लागि सिफारिस गरेका गणपतिलाल श्रेष्ठले अन्तिम समयमा मन्त्रालय फेरिएपछि मन्त्री पद अस्वीकार गरेको खुलेको छ। उनलाई पहिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा सिफारिस गरिएको थियो। पछि मन्त्रालय फेरेर भूमि सहकारी तथा गरिबी निवारण मन्त्री बन्न प्रस्ताव गरिएपछि श्रेष्ठले मन्त्री पद अस्वीकार गरेका हुन्। लामो समयदेखि काठमाडौँको संस्कृति र सभ्यता संरक्षणमा काम गर्दै आएका श्रेष्ठले मन्त्रालय फेरिएपछि प्रधानमन्त्री कार्कीलाई भेटेर आफ्नो विशेषज्ञता बाहिरको क्षेत्रमा मन्त्री बन्न स्वीकार्य नभएको जवाफ दिएका थिए। आफूले 24 वर्षदेखि अभियानका रूपमा काम गरेको मन्त्रालयको प्रस्ताव आएपछि मैले स्वीकार गरेको थिएँ। प्रधानमन्त्री कार्कीसँगको छलफलपछि श्रेष्ठले भने, प्रधानमन्त्री कार्कीसहित अन्य मन्त्रीहरूसँग बसेर पर्यटन मन्त्री नै बन्ने पक्का भएको थियो, तर अन्तिम समयमा आफ्नो नाम भूमि मन्त्रीका रूपमा आएपछि अस्वीकार गरेका थिए। मन्त्री परिषद गठन र अन्तिम समयमा दलित अभियन्ता खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठको शपथ किन रोकियो, यो विषयमा तपाईँको बीचमा प्रस्तुत गरेँ। हवस् त अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।